पूर्वप्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आज बिहान 14 चैत 2082 28 मार्च 2026 प्रहरीले गुन्डुस्थित निवासबाट पक्राउ गरी अदालत प्रक्रिया पूरा गर्न हिरासतमा लिएको छ। दर्शकवृन्द नमस्कार, म ओम प्रवेश यादव, तपाई हेर्दै हुनुहुन्छ नेपाल वन खबर। प्रहरीले ओलीलाई उनकै सवारीमा राखेर काठमाडौँ प्रहरी परिसर लगेको पुष्टि भएको छ भने पूर्व गृहमन्त्री रमेश लेखक पनि भक्तपुर कुटुन्जेबाट पक्राउ परेका छन्। ओलीमाथिको कारबाही गत भदौ 23 र 24 का जेनजी आन्दोलनका क्रममा भएको हिंसा, जनधन क्षति र 19 जनाको मृत्यु सम्बन्धी आयोगको प्रतिवेदन तथा नागरिकका जाहेरीका आधारमा गरिएको हो। यो घटना नेपालको राजनीतिक इतिहासमा पूर्व प्रधानमन्त्री ज्यान सम्बन्धी मुद्दामा पक्राउ परेका दुर्लभ क्षणका रूपमा वर्णित भइरहेको छ। केही दिन अघिको सरकारको पहिलो मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि आज कडा कदम चालिएको हो। पक्राउपछि ओलीले यसलाई प्रतिशोधात्मक र गैरकानूनी कदम भनेका छन् र कानूनी रूपमा लड्ने बताएका छन्, जबकि गृहमन्त्री सुधन गुरुङले यसलाई न्यायको सुरुवात भनेर बचाउ गरेका छन्। सुरक्षा निकायहरूले राति नै गुन्डु क्षेत्र घेराबन्दी गरी पक्राउको तयारी गरेका थिए। अब ओलीलाई 24 घण्टाभित्र जिल्ला अदालत काठमाडौँमा पेश गरिनेछ र त्यसपछि थप कानुनी प्रक्रिया अघि बढ्नेछ। अब तपाईको समर्थन र तपाईको विचार, यो समाचार सुन्दा तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार र आफ्नो धारणा कमेन्ट मार्फत छोड्न हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।